नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा। आज हामी स्कार्सिटी एन्ड चोइस डेफिनेसनको क्रिटिसिजमको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी त्यहाँ रहेको बेल आइकन पनि बजाउन नभुल्नुहोला। अब हामी भिडियोलाई ढिला नगरिकन सुरु गर्नेछौँ। सुरुको क्रिटिसिजम रहेको छ वेलफेयर कन्सेप्ट। अल्फ्रेड मार्सलले दिनुभएको जुन कल्याणकारी परिभाषालाई रबिन्सले तीव्र रूपमा आलोचना गर्नुभएको थियो, तर रबिन्सले आफ्नो परिभाषामा पनि वेलफेयरको कुरालाई समावेश गर्नुभएको छ। रबिन्सको यस डेफिनेसनमा मानिससँग भएको सीमित साधनलाई अधिकतम सन्तुष्टिका लागि वस्तुको छनौट गरिन्छ भनिएको छ। अब अधिकतम सन्तुष्टि भनेकै के हो त? मानव कल्याण हो है त। अब दोस्रो नम्बरको क्रिटिसिजम रहेको छ Economics makes not only economics laws। यो भनेको के हो त? अर्थशास्त्रले आर्थिक नियमहरूको निर्माण मात्रै गर्दैन भनिएको है त। यदि रबिन्सको परिभाषालाई दुर्लभता सम्बन्धी परिभाषा मान्ने हो भने अर्थशास्त्रलाई विशुद्ध विज्ञान अर्थात् प्योर साइन्स भन्नुपर्ने हुन्छ। यस्तो अवस्थामा अर्थशास्त्रको कार्य केवल आर्थिक नियमहरूको निर्माण गर्ने मात्र देखिन्छ। यसको प्रयोग गर्ने कार्य यस विज्ञानले गर्दैन। यसले अर्थशास्त्रको वास्तविक कार्यलाई झल्काउँदैन। यस सम्बन्धमा केही आलोचकहरूले भनेका छन्, अर्थशास्त्रीको कार्य केवल यन्त्रहरूको निर्माण गर्नु मात्र होइन, ती यन्त्रहरूको प्रयोग गर्नु पनि हो। यस प्रकार यदि कुनै सामाजिक विज्ञानले व्यवहारिक समस्याको समाधान गर्दैन भने त्यसको आर्थिक रूपमा कुनै पनि अस्तित्व हुँदैन। तेस्रो नम्बरको क्रिटिसिजम रहेको छ Abundance is also an economic problem। रबिन्सले आफ्नो डेफिनेसनमा स्केयरसिटीको कारणले गर्दा इकोनोमिक्समा समस्या आउँछ भनेका छन्, तर सधैँभरि स्कार्सिटीले मात्र इकोनोमीमा समस्या आउँदैन, प्रब्लम ल्याउँदैन। कहिलेकाहीँ अत्याधिक मात्रामा प्रोडक्सन अर्थात् ओभर प्रोडक्सन, इन्फ्लेसन र अनइम्प्लोइमेन्ट भयो भने पनि इकोनोमीमा समस्या आउँछ भनेर चाहिँ क्रिटिसाइज गर्न सकिन्छ। अब चौथो नम्बरको क्रिटिसिजम रहेको छ Economics is not only positive science। Lionel रबिन्सले इकोनोमीलाई positive science भनेर व्याख्या गर्नुभएको छ। पोजिटिभ साइन्स भनेको what is हो, अर्थात् यो के हो भन्ने कुरा पोजिटिभ साइन्स हो। तर वास्तवमा इकोनोमिक्स भनेको पोजिटिभ साइन्स मात्र होइन, यो नर्मेटिभ साइन्स पनि हो। नर्मेटिभ साइन्स भनेको यो किन यस्तो भयो, अब यसलाई यस्तो बनाउनु पर्छ भनेर सजेसन दिने काम नर्मेटिभ साइन्सले गर्छ। लियोनल रबिन्सले इकोनोमीलाई पोजिटिभ साइन्स मात्र भनेर व्याख्या गरेका छन्, तर यो पोजिटिभ साइन्स मात्र नभएर नर्मेटिभ साइन्स पनि हो भनेर चाहिँ क्रिटिसाइज गर्न सकिन्छ। र अन्तिम क्रिटिसिजम रहेको छ इन्कम्प्लिट डेफिनेसन। लियोनल रबिन्सको डेफिनेसन एकदमै इन्कम्प्लिट छ, किनभने यसले अर्थशास्त्रको सम्पूर्ण भागलाई समेटेको छैन। उहाँको डेफिनेसनमा अनइम्प्लोइमेन्ट, इन्फ्लेसन, डिफ्लेसन, पोभर्टीका कुराहरूलाई समावेश गरेको छैन। त्यसैले यसलाई इन्कम्प्लिट अथवा अपुरो छ भनेर चाहिँ क्रिटिसाइज गर्न सकिन्छ।